आठवटामा। अब हामी अर्कोमा जानेछौँ, हुन्छ। रेकर्डिङको 55 मिनट गइसक्यो, त्यसैले म नेक्स्ट अर्को रेकर्डिङमा गरिराखेको छु है। आठौँमा हेर्नुहोस्, काेरहको स्पिरिटको आठौँ पदमा दोस्रो भागमा, पार्ट दोस्रोमा चाहिँ यसमा चाहिँ के छ भने अगुवाको लागि लालसा देखाउँछ हैन। आफूले आफैले चाहिँ यसले के त अगुवाको लागि यसले चाहिँ प्रसारित गर्न खोज्छ। यसले 8 भयो। 9मा के भने हामीले हिजो 9मा के पढेका थियौँ? परमप्रभुको विरुद्धमा षड्यन्त्र र षड्यन्त्र गर्छन् यिनीहरू परमप्रभुको विरुद्धमा। गन्ती 16 अध्यायको 1-11 पदमा तिम्रो सबै साथीहरूसित तिमी परमप्रभुको विरुद्धमा फेला भएका छौ, हारुन चाहिँ को हो र तिमीहरू तिनको विरुद्धमा गनगनाउँछौ। हेर्नुहोस्, मोशाले यहाँनिर भन्दछ को हो हारुन, तिमीहरू चाहिँ त्यसको बारेमा गनगनाउँछौ, परमेश्वरको जन हो त्यो, थाहा छैन तिमीहरूलाई त्यसको बारेमा गनगनाइराखेका छौ, त्यहाँनिर चाहिँ भन्नुहुन्छ। त्यसैले यसको अर्थ के भन्दाखेरिमा यदि कोही चाहिँ परमप्रभु परमेश्वर पिताको जनको विरुद्धमा यदि गनगन गर्छ भने त्यो परमेश्वरको विरुद्धमा गनगन गरिराखेको हुन्छ। यदि कोही परमप्रभु परमेश्वर पिताको जनको विरुद्धमा षड्यन्त्र गरिराखेको छ भने त्यो चाहिँ परमेश्वरको विरुद्धमा नै षड्यन्त्र गरिराखेको हुन्छ। यदि कोही परमप्रभु परमेश्वर पिताको जनको विरुद्धमा चाहिँ विभिन्न किसिमको नाना थरीका चाहिँ त्यसले चाहिँ कुराहरू काटिराखेको छ, गनगन या त षड्यन्त्र या त विभिन्न किसिमको जेसुकै होस्, तर वास्तविकता चाहिँ त्यसले चाहिँ परमेश्वरको जनको होइन, त्यसले चाहिँ परमेश्वरको नै विरुद्धमा त्यसले चाहिँ गलत अफवाहहरू फैलाइराखेको हुन्छ। तपाईँ हेर्नुहोस् अर्को यूहन्ना 13:20 पदमा, बाइबल ननिकाल्नुहोस्, म आफै पढ लिएर आउनेछु, अलिकति फास्ट भइराखेको छु म। 13:20 के लेख्छ भन्दाखेरि, साँच्चै म तिमीलाई भन्दछु, जसलाई म पठाउँछु उसलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ, अनि मलाई ग्रहण गर्नेले मलाई पठाउने हुनेलाई ग्रहण गर्दछ। क्लियर? हालेलुया। फेरि पनि रिपिट गर्छु म यसलाई। साँच्चै म तिमीहरूलाई यूहन्ना 13:20 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले म पठाउँछु उसलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्छ, अनि मलाई ग्रहण गर्नेले मलाई पठाउनुहुनेलाई ग्रहण गर्छ भनेर भन्छ। हेर्नुहोस्, मेसेन्जरलाई, परमेश्वरको जनलाई जसले ग्रहण गर्छ त्यो परमेश्वरले ग्रहण गरिराखेको हुन्छ। परमेश्वरको जनलाई जसले चाहिँ ग्रहण गर्दैन त्यसलाई चाहिँ परमेश्वरले ग्रहण गरिराखेको हुँदैन। त्यसैले भनाइको अर्थ सिमिलर हो यो। घृणा परमेश्वर जनलाई गर्छ भने तपाईँ ठान्नुहोस् परमेश्वरको जन। इभन म बबलु दाईको विरुद्धमा चाहिँ म चाहिँ केही घृणा गरेँ भने म परमेश्वरलाई घृणा गरिराखेको हुन्छु। म भिराजुको बारेमा चाहिँ केही गलत कुराहरू अथवा म उसलाई घृणा गर्छु भने म परमेश्वरलाई घृणा गरिराखेको हुन्छु। म भिराजुलाई ग्रहण गरेँ भने म परमेश्वरलाई गर्छु। म बबलु दाईलाई चाहिँ ग्रहण गरेँ भने म परमेश्वरलाई ग्रहण गर्छु। कहाँ जाउँ परमेश्वरलाई खोज्न? परमेश्वरको हृदय भएका ती व्यक्तिहरू हाम्रै सामुन्ने छन्। आमेन, हालेलुया। अनि त्यस्तै 10मा अगुवाको विरुद्धमा गलत उद्देश्य, 11 पदमा हेर्नुहोस्, अघि हामीले पढेको 11मा हेर्नुहोस्, तिम्रो सबै साथीहरूसित तिमी परमप्रभुको विरुद्धमा भेला भएका छौ, हारुन चाहिँ को हो र तिमीहरू उनको विरुद्धमा गनगनाउँछौ। अनि एउटा कस्तो किसिमको यिनीहरूको आइडिया हुन्छ थाहा छ? अगुवाको विरुद्धमा गलत उद्देश्य, यिनीहरू कस्तो किसिमको आइडिया रचेको हुन्छ थाहा छ यिनीहरू? अब डाइरेक्टली मानौ फर इक्जाम्पलको लागि मैले चाहिँ किशन दाजुलाई मैले यहाँ राखेँ, मैले भने ल अब मेरो अनुपस्थितिमा तपाईँले चाहिँ यो यो कामहरू गर्नुहोला होइन, धेरै समय उहाँले चलाउनु भयो। अनि कोही कोही काेरहको स्पिरिटले के गर्छ थाहा छ? कसरी तिनीहरूलाई आइडिया डाइरेक्ट आत्मिक पितालाई तिनीहरूले चाहिँ गनगन गर्दैन, तिनीहरू गनगन गर्छ कसलाई? आत्मिक पिताले जसलाई राख्नुभएको छ नि उसलाई गनगन गर्छ। त्यो किसिमको सिस्टमेटिक तरिकाबाट आउँछ कि तिनीहरू डाइरेक्टली आत्मिक पितालाई, तर तिनीहरूले गनगन गरेको चाहिँ आत्मिक पितालाई नै हो होइन, तर आत्मिक पितालाई चाहिँ नदेखाइकन तर आत्मिक पिताले जसलाई चाहिँ राख्नुभएको छ त्यसलाई चाहिँ गनगन गर्न पुग्छन्। सेम हारुनलाई गरेको जस्तै यहाँ मोसालाई गनगन गरेको छैन, तर हारुनलाई गनगन गरेको छ।
भनाइको अर्थ मोसालाई नै गनगन गरेको जस्तो, किनभने मोसाको निर्देशन अनुसार नै हारुन चलेका थिए। धेरै यस्ता किसिमको दाजुभाइहरूमा हुन्छ। म कसैले भन्दै भने किन यो ठुलो बनेको है, किन यो बेकारमा ठुलो बने हाम्रो अगाडि भनेर यसरी भन्छ नि। यो पनि त हामी जस्तै हाम्रै क्याटेगोरीको पनि छोरा त हो नि, दाजुभाइ त हो नि, किन ड्याडको ठाउँमा गएर यो ठुल्ठुलो कुराहरू गर्न पर्यो गनगन? किनभने त्यसले अथोरिटी पाएको हुन्छ, यतिकै बोल्न सक्दैन, म एलाउड दिँदिनँ। यदि कुनै छोराले केही बोल्नु छ भने होइन, एलाउड एउटा मेसेन्जर परमेश्वरको जनबाट त्यसले चाहिँ एलाउड यसले चाहिँ पाइसकेपछि, परमिसन पाइसकेपछि मात्रै त्यसले चाहिँ त्यो बोल्छ। तर वास्तवमा त्यो चाहिँ एउटा आत्मिक पिताको हृदयबाट चाहिँ त्यसले चाहिँ बोलिराखेको हुन्छ। अनि अरूलाई अपच हुनुको एउटा कारण के त भन्दाखेरिमा त्यही घमण्ड, यो किन अगाडि भनेको जस्तै। अनि वास्तवमा त्यसलाई घृणा गर्नु भनेको आत्मिक पितालाई नै घृणा गर्नु, गनगन गर्नु हो। त्यसैले इन्डाइरेक्टली रूपमा आत्मिक पिताले तिनीहरू चाहिँ घृणा गरिराखेको हुन्छ, इन्डाइरेक्टली रूपमा घृणा गरिराखेको हुन्छ तिनीहरू। म जसलाई जे भनेको हुन्छ त्यो त्यही कुरा गर्छ त्यो छोराले अरू छोरासँग। हारुन पनि त छोरा थियो नि त मोसाको, अनि तिनै मोसाद्वारा चाहिँ हारुन बोल्दै थिए, बोल्दै थिए, अनि यो हारुनलाई नै गनगन गर्न पुगेको थिए इजरायलीहरू है। त्यसै कारणले गर्दाखेरिमा यतिकै ती मानिसहरू बोल्दैनन्, ड्याडको तर्फ ड्याडको हृदयबाट यतिकै बोल्दैन तिनीहरू, अथोरिटी पाइसकेपछि मात्रै। अस्ति मैले ड्याडसँग कुरा गर्दाखेरिमा यस्तै अलिकति व्यवहारिक कुराहरू, दाजुभाइहरूले सुधार्ने कुराहरू, दाजुभाइले चाहिँ अगाडि लिएर जाने कुराहरू चाहिँ ड्याडसँग मैले कुरा गर्दै थिएँ। मैले ड्याडलाई एउटा कुरा मैले के भनेँ भन्दाखेरिमा, ओके ड्याड, म त यो कुरा गर्छु, ठिकै छ, मलाई जम्मै यहाँको बारेमा ज्ञान छ कि कसरी चाहिँ। ड्याडले यतिसम्म भन्नुभयो, हेर कमल, तिम्रो र मेरो, तिमीले र मैले गर्दाखेरिमा आज चाहिँ यस्तो यस्तो भइराखेको छ त्यहाँ। ड्याडले भन्नुभयो। मैले भने ठिकै छ ड्याड, तपाईँले मलाई यो यति मलाई भन्नुभयो, तपाईँले चाहिँ आफूसँगै राखेर दाहिने हातमा मलाई राखेर चाहिँ तपाईँले चाहिँ मलाई भन्नुभएको म तपाईँलाई धन्यवाद दिन्छु। तर पनि एउटा अझै चाहिँ म तपाईँसँग रिक्वेस्ट गर्न चाहन्छु, यदि म कुनै दाजुभाइले चाहिँ म कुरा गर्छु भने प्लिज तपाईँ मेरो राइटमा तपाईँ चाहिँ उभिदिनुहोस्। मैले भने दाहिनेतर्फ तपाईँ उभिदिनुहोस्, ताकि म दाजुभाइसँग कुरा गर्दाखेरिमा उनीहरूले पनि जानोस् कि ड्याडको तर्फबाट यो बोल्दैछ। मैले त्यो अथोरिटी ड्याडसँग पाएँ। ड्याडले भन्नुभयो भने जाओ, मैं तुम्हारा सुख दुख में, हर सुख दुख में मेरे साथ, तुम्हारा साथ में हूँ कमल। अभी तक जो यहाँ तक तुम आया, मैं तुमको अपना हाथ पकड़ के भी तुमको यहाँ तक लेके आया, मैं तुम्हारे साथ में हूँ, हर एक सुख दुख में मित्र साथ हूँ। ड्याडले यसरी भन्नुभयो, म तिम्रो हरेक सुख दुखमा साथ छु, म तिमीलाई यहाँसम्म हात समातेर लिएर आएँ, तर आज म तिमीलाई भन्दैछु ल यसलाई चाहिँ यसो गर, यो तरिकाले सम्झाऊ भनेर भन्यो। मैले भने ठिकै छ, तपाईँ चाहिँ मेरो सामुन्ने चाहिँ बस्नै पर्छ ड्याड, किनभने कोही दाजुभाइ मलाई आरोप लगाउनुभन्दा अगाडि होइन तपाईँ चाहिँ त्यहाँनिर चाहिँ कुरा गर्नुपर्ने हुन्छ। त्यसैले म के भन्छु, त्यो चाहिँ एउटा प्रोटोकल मैले लिएको छु, त्यो प्रोटोकल मसँग छ परमेश्वरले दिनुभएको। यदि म कुनै छोरालाई चाहिँ म भन्छु भने तिमी यसो यसो गर, अरू दाजुभाइलाई चाहिँ तिमीले चाहिँ यसरी चाहिँ तिमीले गर्नु है, यो तरिकाले चाहिँ खबर छोड्नु यदि म भन्छु भने नि त्यो मेरो निर्देशनबाट मात्रै त्यसले गरिराखेको हुन्छ। यदि मेरो निर्देशनभन्दा बाहिर आउट अफ ट्र्याकमा गइकन त्यसले चाहिँ कुरा गरिराखेको छ भने होइन, परमेश्वर त्यसलाई सही ठाउँमा ल्याउनुहुन्छ, एक न एक दिन मेरो कानमा अवश्य पनि पर्छ। त्यसैले निश्चिन्त हुनुहोस् यी कुराहरूमा। छोराहरू बाहिर छन्, भित्र छन्, होइन, सबै जतातता छन्, थुप्रै थुप्रै छोराहरू बाहिर यताउता छन्, हरेकजनासँग कुरा गर्न भ्याउँदिनँ म। कुनै एकजनालाई म म्यासेजमा छोड्न पुगिराखेको हुन्छु, त्यो म्यासेज सबैजनासँग पुर्याउनु भनेर म भनिराखेको हुन्छु। तर कुनै बेला चाहिँ यस्तै यही तरिकाले चाहिँ ग्रहण गर्न सक्दैनन् ती छोराहरू। ए दाजुभाइ, दाजुले त भनेको नि, भाइले त भनेको हो नि, मभन्दा पछि आउने त्यसले भनेको हो, यो कि सामान्य रूपमा चाहिँ लिन पुग्छन्। तर वास्तविकता चाहिँ स्पिरिचुअल फादरबाट अथोरिटी पाएर चाहिँ त्यसले चाहिँ कुरा गरिराखेको हुन्छ भने तपाईँ जान्नुहोस् कि यो चाहिँ आत्मिक ड्याडले नै बोल्दै हुनुहुन्छ, सिर्फ यो मुख मात्रै, अरू कसैको हो। त्यसैले यो अथोरिटी पाइसकेपछि मात्रै चाहिँ गर्न सकिन्छ। म पनि त्यही असमर्थ थिएँ। ड्याडले भन्नुभयो, तिमी र मैले गर्दाखेरिमा आज यहाँसम्म छन् तिनीहरू। मैले भने ल ठिकै छ, यतिसम्म तपाईँले मलाई भन्नुभयो, एकदमै मलाई गर्व लाग्यो कि म केही त गरेको रहेछु नि त। तर पनि फेरि तपाईँ अझै गर्न भन्दै हुनुहुन्छ भने ड्याड प्लिज, यदि म केही कुरा गर्छु भने तपाईँ मेरो साइडमा आएर खडा भइदिनुहोस्, म धेरै अझै गर्न सक्छु, अझैभन्दा अझै म गर्न सक्छु मैले भने। किनभने कुनै पनि दाजुभाइलाई केही भन्नुभन्दा अगाडि 10 पल्ट मैले चाहिँ सोच्नुपर्ने आवश्यकता हुन्छ। यदि म छोरासँग कुरा गर्छु, त्यो दाजुभाइसँग चाहिँ कुरा गर्न मलाई धेरै सकस हुन्छ। यदि ड्याड मसँग हुनुहुन्न भने दाजुभाइसँग कुरा गर्न पनि गाह्रो हुन्छ मलाई। ड्याड भएर चाहिँ कुरा गर्न सकिँदैन, हैन। त्यसैले अथोरिटी जब त्यहाँनिर आउँछ, कमान्ड, त्यसपछि त्यहाँनिर चाहिँ एउटा अथोरिटी पाइसकेपछि मात्रै चाहिँ म त्यो अनि गर्न पुगेँ। सक्सेस, परमेश्वरले सक्सेस गर्नुभयो, अनुग्रह गर्नुभयो, परमेश्वरले एकदमै आशिषमय बनाउनु भयो। फेरि पनि त्यो माहौलमा हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरिमा गलत उद्देश्यहरू हुन्छन् अगुवाको विरुद्धमा ती मानिसहरूको। अर्को चाहिँ 11मा के थियो?
मुख्य अगुवाको आवाजप्रति कठोर अनाज्ञाकारिता।
ओके, यो चाहिँ अर्को बुँदामा चाहिँ 11को बुँदा मुख्य अगुवाको आवाजप्रति कठोर अनाज्ञाकारिता। 12 पदमा हेर्नुहोस्। तब मोशाले एलिआबका छोराहरू दातान र अबिरामलाई बोलाउन पठाए, तब तिनीहरूले भने हामी आउँदैनौँ। No, I can't do anything, म केही पनि गर्दिनँ, तपाईँले भनेको म मान्दै मान्दिनँ। एकदमै कठोर अनाज्ञाकारिता यो हुन्छ अगुवाको विरुद्धमा। I cannot do that भनेर भन्छ नि, म गर्नै सक्दिनँ ड्याड, यो म गर्दिनँ भने त्यो किसिम अनाज्ञाकारिता एक किसिमको छोराहरूमा त्यो कोराको स्पिरिटमा देखा पर्छ। आमेन। अनि अर्को 12मा मुख्य अगुवालाई बदनाम गर्नको लागि दर्शनलाई प्रयोग गर्छन्। एक्स्ट्रा दर्शन छायाको रूपमा प्रकट गर्छ। जस्तो दर्शनको जस्तै देखिन्छ, दर्शन जस्तै देखिन्छ, तर वास्तविकता त्यो चाहिँ एउटा चाहिँ के त भन्दाखेरिमा नक्कली दर्शन जुन भन्छ नि, एउटा केही दिनमै लोप हुने खालको, जुन परमेश्वरको भोइसबाट चाहिँ त्यो होइन। त्यसैले यो 13 देखि 14 पदमा हेर्नुहोस् के भन्छ बाइबलले। के यो सानो कुरा हो? हामीले दुध र मह बग्ने देशबाट उजाड स्थानमा मर्न ल्याउनु भयो, के तपाईँलाई पुगेन र? फेरि तपाईँ हामीमाथि प्रभुत्व गर्न खोज्नुहुन्छ? तपाईँले हामीलाई त दुध र मह बग्ने देशमै ल्याउनुभयो, दुध र मह बग्ने देशमै ल्याउनुभयो, न हामीलाई खेत र अन्नबालीका अधिकार दिनुभयो। के तपाईँ यी मानिसका आँखा निकाल्न चाहनुहुन्छ? हामी पटक्कै आउँदैनौँ। कोराको एउटा उद्देश्य के भन्दाखेरिमा नि, मुख्य अगुवालाई बदनाम गर्ने जति पनि भिजनहरू हुन्छन्, ध्यान दिएर सुन्नु होला है। आयो ओके? तपाईँहरू म सँगसँगै हुनुहुन्छ? यी जति पनि भिजनहरू जुन हुन्छ नि, जति पनि दर्शनहरू हुन्छ, आजको भोलिमै त्यो दर्शन पुरा हुने होइन। कोराको स्पिरिटले यहाँनिर चाहिँ के भन्दैछ भन्दाखेरिमा, तपाईँले हामीले त्यहाँबाट मिश्रबाट लिएर आइकन दुध र मह बग्ने देशमा तपाईँ ल्याउनु भयो हामीलाई, होइन? यतिकै मार्नले तपाईँ ल्याउनु भएको छ हामीलाई। खोइ त हामी दुध र मह बग्ने देशमा हामी आइपुगेको। यस्तो किसिमको समुदायको बिचमा त्यहाँ चाहिँ कुरा गरिराखेको छ कोराहले। फेरि भन्छ यहाँनिर हामीले त खेत र दागबारीको अधिकार दिनुभयो, के यी मानिसहरूको आँखा निकाल्न चाहनुहुन्छ? हामी पटक्कै आउँदैनौँ। अनि यो भनेको चाहिँ एउटा चाहिँ सिस्टमेटिक तरिकाबाट परमप्रभु परमेश्वर पिताले चाहिँ मोशाद्वारा चाहिँ त्यो इजरायलीहरूले डोर्याउँदै थिए। आजको भोलिमै त्यो दर्शन, आजको भोलिमै चाहिँ तिनीहरू चाहिँ दुध र मह बग्ने देशमा पटक्कै पुग्नेवाला बिल्कुल थिएन इजरायलीहरू। त्यो अवधिमा चाहिँ त्यसले के गरे भन्दाखेरिमा कोराहले मानिसहरूले जम्मा गरिकन अनि त्यहाँनिर चाहिँ अगुवाको विरुद्धमा घोर अनि त्यहाँनिर चाहिँ गनगन सुरु गरे। हेर्नुहोस्, घोर अनि त्यहाँनिर चाहिँ बदनाम अनि गर्नलाई त्यसले चाहिँ आफ्नो दर्शन प्रयोग गर्न थाल्छ नि, अलगै एउटा योजना बनाउन थाल्छ है।
त्यो किसिमको चाहिँ कोराको स्पिरिटले चाहिँ गर्छ नि। यसो गर्दा असल हुन्थ्यो नि, उसो गर्दा असल हुन्थ्यो नि, किन यसरी गरेको होला मोसाले, यसरी गर्दाखेरि असल होला भनेर चाहिँ अलगै एक किसिमको चाहिँ भिजन उसले तयार गर्छ, एक किसिमको उसले वचनै खडा गर्छ, वचनबाट नै त्यसले सम्झाउन खोज्छ। हेर्नुहोस् त्यो कोराको स्पिरिटले। तर वास्तविकता आजको भोलिमा नै दुध र मह बग्ने देशमा पुगिँदैन प्रिय। हेर्नुहोस्, तपाईँ हाम्रो जीवनमा आजको भोलि नै सुख शान्ति आउँदैन। त्यसको लागि तपाईँ हामीले परिश्रम गर्नै पर्ने हुन्छ, हामीले यात्रा तय गर्नुपर्ने हुन्छ, जुन चाहिँ परमेश्वरले हाम्रो लागि यात्रा तय गर्नुभएको छ। आमेन, हालेलुया। एकचोटि जोडले ताली बजाउनुहोस् प्लिज। सबले बुझ्दै हुनुहुन्छ नि? 13मा हामी हेरौँ आराधनाको बाहिरी बनावट। 17 र 18 पदमा हेर्नुहोस्, यहाँनिर बाइबलले के भन्छ, तिमीहरू हरेकले आफ्नो धुपौरो लिएर त्यसमा धुप हाल र हरेकले आफ्नो धुपौरो अर्थात् 250 धुपौरो परमप्रभुको सामु ल्याऊ। हारुन र तिमीले पनि आफ्नो आफ्नो धुपौरो ल्याउनु। यसै कारण तिमीहरू हरेकले आफ्नो आफ्नो धुपौरो लिएर तिनमा आफ्नो आगो सल्काइलाई धुप हाले। अनि उनीहरू मोशा र हारुनका साथमा भेट हुने पालको ढोकामा खडा भए। अनि यिनीहरू कस्तो भन्दाखेरि काेरह र उनको सहयोगीहरू चाहिँ के गरे भन्दाखेरिमा मानिससँग धुपदानीमा धुप दिए, हैन? अनि तिनीहरूसँग आराधनाको बाहिरी रूप मात्रै थियो। हेर्नुहोस्, जसले साधारण परमेश्वरको बालकलाई धोका दिने काम मात्र गर्दछ। यो भनेको के हो? तिनीहरू पनि धुप चाहिँ लिएर गए, तर तिनीहरूको एउटा चाहिँ परमेश्वर पितालाई नै त्यहाँनिर चाहिँ एउटा परमेश्वरको जनलाई नै तिनीहरूले चाहिँ घृणा गरेर तिनीहरू पनि धुप लिएर गएका थिए, हैन? धुप मानौ कि तिनीहरू पनि हामी पनि परमेश्वरकै हौँ, तर तिनीहरूलाई थाहा छैन कि हिजो चाहिँ तिनीहरूले परमेश्वरको जनको विरुद्धमा चाहिँ गनगन गरेका थिए, तुच्छ ठानिसकेको परमेश्वरलाई तिनीहरू धुप चढाउन थालेका थिए। तर यस्तो बिल्कुल बिल्कुल हामी गर्नुहुन्न। हेर्नुहोस् प्रिय, अगुवाको विरुद्धमा उठेर तपाईँ कहिले पनि आराधना गर्न सक्नुहुन्न। साँचो आराधना तपाईँ कहिले पनि गर्न सक्नुहुन्न अगुवाको विरुद्धमा उठिकन। अगुवाको विरुद्धमा तपाईँ उठिकन आराधना तपाईँ कहिले पनि गर्न सक्नुहुन्न। फर इक्जाम्पलको लागि परमप्रभु परमेश्वरले जसरी मोरियाको पर्वतमा, मोरियाको होइन, मोरियाको पर्वतमा जसरी यो अब्राहमले चाहिँ, अब्राहमको एउटा मात्रै छोराको नाम के थियो? इसहाक। एउटा मात्रै छोराको नाम थियो इसहाक। इसहाकलाई परमप्रभुले भन्नुभयो कि जाऊ त्यो मोरियाको त्यो डाँडामा गएर आफ्नो छोरालाई, एकमात्र छोरालाई चाहिँ तिमीले चाहिँ बलि चढाउनु, त्यहाँ एउटा वेदी तिमीले तयार गर्नु, त्यहाँ गएर तिमीले चाहिँ मेरो लागि तिमीले चाहिँ बलि चढाउनु भनेर चाहिँ त्यहाँनिर चाहिँ परमप्रभुले आज्ञा गर्नुभएको थियो। एकमात्र छोरालाई, त्यो पनि 100 वर्षको उमेरमा उसले बल्ल बल्ल एउटा चाहिँ छोरा पाएका थिए अब्राहमले, अब्राहम र साराईले। अनि परमप्रभुले फेरि पनि त्यसैले माग्नुहुन्छ, बल्ल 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 मैले यति पाएँ, फेरि पनि परमेश्वरले मलाई यही यति नै मागिराख्नु भएको छ। कति कष्ट होला, कति दुःख होला त्यसलाई। तर पनि उसले विश्वासयोग्य भइकन अनि उसले के गरे त भन्दाखेरिमा ती गधाहरूमा लाठी कसे, हैन, काठीहरू त्यसले लिएर गए, काठी त्यो दाउराहरू लिएर गए, गधाहरू नोकरहरू लिएर गए। त्यो डाँडा पुगिसकेपछि त्यसले चाहिँ एउटा वेदी तयार गरे, त्यहाँनिर दाउराहरू राखे। त्यो वेदीमा तयार हुनु, त्यो दाउरा राख्नु, त्यहाँनिर बलि चढाउनु भनेको परमेश्वरले आराधना गर्नु हो। साँचो आराधना, साँचो आराधना मैले हिजो पनि भनेको थिएँ, साँचो आराधना भनेको दिनु हो। दुःखमा होस्, कष्टमा होस्, समस्यामा होस्, यदि तपाईँ हामी खुसीमा होस्, तपाईँ हामी चाहिँ आराधना गर्न हामी जानेनौँ भने हेर्नुहोस् तपाईँ हाम्रो आराधना चाहिँ परमेश्वरको सामुन्ने फेल खान्छ। अब्राहमलाई तपाईँ हेर्नुहोस्, अब्राहमको एउटा मात्रै छोरा थियो, अब्राहमको एउटा मात्रै छोरा थियो। उसले चाहिँ परमप्रभु परमेश्वरले भन्नुभयो तिम्रो एउटा मात्रै त्यो छोरालाई मलाई दे, म कहाँ आएर बलि चढा, एउटा वेदी तयार गर, मलाई आराधना गर, परमेश्वरले भन्नुभयो। त्यति पनि तयार भए अब्राहम, किनभने अब्राहमलाई थाहा थियो कि यो चाहिँ परमेश्वरको छोरा हो भने यो परमेश्वरलाई नै मैले दिनुपर्छ, के छ र परमेश्वर कहाँ नै जान्छ।
मेरो जति पनि धन सम्पत्ति यदि छ, कति जति छ, ती सबै परमेश्वरको हो भने परमेश्वर लिएर जाउन्, के छ र? मैले आराधना त गर्न सक्छु नि। आमेन, हालेलुया। त्यसैले गर्दाखेरिमा अनि त्यहाँनिर के हो भन्दाखेरिमा हेर्नुहोस्, बडो एकदमै आश्चर्य लाग्दो कुराहरू त्यहाँ भएको छ। जब एउटा माइन्डसेट तयार हुन्छ नि आराधना गर्नको लागि, दिनको लागि, अब्राहम आफ्नो छोरालाई चाहिँ इसहाकलाई परमेश्वरको वेदीमा समर्पण गर्न उसले एउटा मात्रै उसले चाहिँ सोचे, ओके भनेर उसले भने, त्यसपछि बाँकीको कुरालाई चाहिँ परमेश्वरले बाटो खोल्न थाल्नुभयो। बुझ्दै हुनुहुन्छ सबैजना? भए तापनि नभए तापनि तपाईँले ओके तपाईँ भन्नुभयो परमेश्वरको कामको लागि, यदि परमेश्वरको आवाज आएको छ भने तपाईँ गर्नुहुन्छ भने त्यसको लागि चाहिँ जुन माहौल, जुन समयमा चाहिँ, जुन दिनमा आवश्यकता पर्दछ त्यो बेला नै परमेश्वरले जुटाउनुहुन्छ। यो विश्वास योग्यता हो। अब्राहमको त्यस जीवनबाट हामी पाउँदछौँ, जो हाम्रो विश्वासका पिता हुनुहुन्छ। त्यहाँनिर के भयो भन्दाखेरिमा वेदी उसले एउटा बनाए, त्यहाँनिर थुप्रै त्यसले दाउराहरू राखे, एकमात्र छोरालाई चाहिँ आराधना गर्नको लागि, बलि चढाउनको लागि परमेश्वर आराधना गर्न गए अब्राहम। त्यो वेदीमा चाहिँ आफ्नो छोरालाई चाहिँ त्यहाँनिर चाहिँ के त भन्दाखेरिमा चढाउन गएका थिए। त्यहाँ अगाडि राखे अनि चक्कु निकाले, अनि त्यसपछि उसले चाहिँ त्यहाँनिर बलि चढाउन पुगे। त्यसपछि उताबाट चाहिँ एउटा स्वर्गदूतले भन्यो, ए अब्राहम, अब्राहम, आफ्नो छोरालाई नमार, किनभने परमप्रभुले चाहिँ जुटाउनुहुन्छ त्यो बलि। आमेन। सबैले बुझ्दै हुनुहुन्छ? आराधना गर्नको लागि हामी आफै आराधना गर्न सक्दैनौँ। परमप्रभुको वेदीमा केही लिएर आएर हामी चाहिँ आराधना गर्न सक्दैनौँ, तर 100% चाहिँ त्यो परमप्रभु परमेश्वर पिताबाट नै तपाईँको हातमा त्यो यदि त्यो परेको छ भने त्योद्वारा मात्रै तपाईँ चाहिँ परमेश्वरको आराधना तपाईँ गर्न सक्नुहुन्छ। हामी भारतीय कुराले चाहिँ हामी आफ्नै मनले लिएर आएका जुनसुकै थोकले चाहिँ त्यहाँनिर चाहिँ आराधना हामी गर्न सक्दैनौँ। तपाईँ त्यसै कारणले गर्दाखेरि म भन्छु तपाईँ प्रे गर्नुहोस्, तपाईँको हातमा भएको केही साँच्चै यो परमेश्वरको हो, साँच्चै के परमप्रभु परमेश्वर पिताले तपाईँले दिनुभएको हो, यो हो परमप्रभु परमेश्वर पिताले नै दिनुभएको हो भने त्यही चिजले तपाईँ परमेश्वरले तपाईँ दिइकन तपाईँ आराधना तपाईँ गर्नुहोस्। मोरियाको त्यस पर्वतमा पनि परमप्रभु परमेश्वर पिताले त्यो भेडालाई जुटाउनु भयो आराधनाको लागि। चाहिँ आफ्नै छोरालाई उसले चाहिँ बलि चढाउन पुगिराखेका थिए। स्वर्गदूतले भन्यो, मोसा आफ्नो छोरालाई नमार, बलि नचढाऊ। अनि त्यहाँनिर भेडा छ अरे, होइन? त्यो भेडाको चाहिँ त्यो सिङ चाहिँ अट्केको थियो एउटा झाडीमा, हो त्यसलाई अनि कराइराखेको थियो। अब्राहमले पनि एउटा के भन्छ थाहा छ? यस इसहाकले भन्छ, तपाईँले वेदी त तयार गर्नुभयो बुवा, परमप्रभु परमेश्वरको आराधनाको लागि वेदी पनि तयार गर्नुभयो, सबै कुछ तयार भयो, अनि बलि खोइ त, होइन, बलिदान खोइ त, के हो बलिदान त? त्यो बेलासम्म पनि उसलाई केही पनि थाहा थिएन। अनि अब्राहमले भन्छ, परमप्रभु परमेश्वर पिताले नै जुटाउनुहुन्छ। सबैजना आमेन भन्नुहोस्। आमेन। परमप्रभु परमेश्वर पिताले नै जुटाउनुहुन्छ। त्यहाँनिर अब्राहमले भन्छ। तपाईँ उत्पत्तिको पुस्तकमा गएर त्यो तपाईँ मजाले अध्ययन गर्नुहोस्, धेरै रहस्यको कुराहरू छन्। हामी आराधना आराधना भन्ने बित्तिकै यहाँ गाना या गीत गाएर हामीहरू उफ्रेर नाचेर गाएर चाहिँ हामी आराधना हामी भन्छौँ। नो। त्यसै कारणले आज मैले दुईवटा सेसन 55 मिनट गइसक्यो, अर्को सेसन म छु अहिले। भरपुर समय म वचन दिन चाहन्छु तपाईँहरूलाई। त्यसै कारणले गर्दाखेरिमा त्यहाँनिर अनि मोसाले अब्राहमले भन्छ परमप्रभु परमेश्वर पिताले नै जुटाउनुहुन्छ। त्यति भनेर पनि उसले नि जब वेदीमा आफ्नो छोरालाई राखे, बलि चढाउनको लागि तयार भए, चक्कु निकाले, त्यसपछि चाहिँ स्वर्गदूतले त्यहाँनिर चाहिँ आवाज दिन्छ, आफ्नो छोरालाई तिमी नमार। अनि उता परबाट चाहिँ एउटा चाहिँ भेडाले चाहिँ आवाज दिइराखेको, त्यसको सिङ चाहिँ झाडीमा चाहिँ अल्झिराखेको थियो। अनि मोसाले के गरे, आफ्नो छोरालाई त्यहाँबाट निकालेर, त्यो बेलासम्म पनि इसहाकले केही पनि भनेन। हेर्नुहोस्, कतिपय छोराहरू डराउँछन्, ड्याडले यस्तो भन्नुभयो, उसले यति गाह्रो काम मलाई दिनुभयो, यति गाह्रो गाह्रो शब्दहरू बोल्नुहुन्छ, खटिन सक्दैनन्, ठुस्स रिसाउँछन्। दुई तिन दिन कल उठाइदिएन भने ड्याडले फोनै उठाउनु भएन भनेर रिसाउँछन्, ठुस्स पर्छन्। यस्ता यस्ता छोराहरू पनि छन्।
थारूमा के भन्छ त्यो, हामी चौधरीमा के भन्छ त्यसलाई? के भन्छ त्यसलाई? फुस्स परेकोलाई बुझ्याइलही। आमेन। बुझ्याउँछ तिनीहरू। यस्ता यस्ता छोराहरू कोही कोही के हुन्छ रे? चौधरी भन्नु, चौधरीमा ठिर्कल ठिर्किन्छ। अलि जोडले हाँस्नुहोस् सबैजना। के हुन्छ? ठिर्किन्छ, ठिर्किन्छ तिनीहरू, बुझ्याउँछ चौधरीमा भन्दाखेरिमा त्यसलाई ठुस्स परेर बस्छन्। ल तिमीले यसो गर्नु भन्ने बित्तिकै ओ यो त एकदमै कठोर छ, म कसरी गरौँ यसलाई, प्राणै जाला जस्तो, जिन्दगीभर उठ्नै नसकिएला जस्तो। तर के गरे थाहा छ? इसहाकले के गरे थाहा छ? जुन दाउरामाथि ऊ चाहिँ सुत्नु पर्ने थियो नि, आधा बाटोसम्म त्यो गधाहरूले लिएर गए, नोकरहरूले लिएर गए, जसको बाउ आमाहरू बाउ बहिन होइन, यो नोकरको एउटा भनौँ न स्पिरिटहरू, तिनीहरू चाहिँ लिएर गए। दुई दुईजना नोकरलाई लिएर गधामा त्यो दाउरा कसेर गए। अनि माथि त्यो डाँडामा जाँदाखेरिमा पनि अनि त्यो दाउरा को बोकेको छ थाहा छ? इसहाक आफैले बोकेर चाहिँ त्यो लिएर गएको छ आफ्नो लागि बलि। हेर्नुहोस्, कतिपय छोराहरू एउटा सानो एउटा बोझ हाल्दै टाउकोमा लथरक्कै टाउको है फुट्ला जस्तो, काँधै भाँचिएला जस्तो त्यो किसिमको हुन्छ। कसरी उठाउँ, के गरौँ, विभिन्न किसिमको, म यसलाई उठाउन सक्छु कि सक्दिनँ। ड्याडले हालिदिइहाल्नु भयो भने पनि त्यसलाई पनि टाउको छटाएर त्यो अनि के त पिठ्यूबाट टाउकोबाट त्यसलाई खसाल्न पुग्छन्। नै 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 नै, यस्तो त सक्दिनँ सक्दिनँ। यस्ता पनि छोराहरू हुन्छन्। तर इसहाकले के गरे त भन्दाखेरिमा जहाँ चाहिँ अब चाहिँ त्यो चाहिँ दाउरा चाहिँ यो दाउरा त्यसले इसहाकले बोक्नु भनेको चाहिँ क्रुसको सङ्केत हो। ख्रिस्ट येशू डाँडामा गएर त्यो चाहिँ आफ्नो क्रुस आफै बोकेर लिएर गएका थिए नि, इसहाकले पनि लिएर जाँदैछ। हेर्नुहोस्, दाउरा लिएर जाँदैछ, त्यो लट्ठी त्यो लकडी क्रुस लिएर जाँदैछ। इसहाकले पनि आफ्नो लागि आफै बोकेर लिएर जाँदैछ बलिदानको लागि। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरिमा कतिपय छोराहरू यस्ता किसिमको बोझहरू दब्न सक्दैन, बोझहरू उठाउन सक्दैन, क्रुसका ती भारहरू चाहिँ उठाउन सक्दैन त्यस्ता छोराहरू कतिपय। ड्याडले भन्छ यस्तो गर उस्तो गर। अहिले एकदमै सेक्रिफाइस गरिराखेको फिलिप, अघि भर्खर मेरो कुराकानी भयो, कतिखेर पनि सान्त्वना दिइराखेको, सान्त्वना दिएर पहिले त एक्लै थियो, जस्तो सुकै अवस्थामा होस् म्यानेज गर्न सक्थ्यो, खाने बस्ने यताउता सुत्ने कुराहरूमा। तर अहिले सकिन्न, अहिले परिवार छ। म त्यही कुराहरू सान्त्वना दिँदै थिएँ फिलिपलाई। एउटा बाउको दर्शन पुरा गर्नको लागि फिलिप जसरी अब इन्डिया गएको छ होइन, त्यो समय त्यो माहौल के कस्तो अब कसरी हुन्छ अब त्यसको बारेमा अझै हामी छलफल गरिराखेकै छौँ होइन। अनि यस्ता ती आज्ञाकारी छोराहरू चाहे आर्थिक भौतिक कुराहरूमा होस्, चाहे आत्मिक कुराहरूमा होस्, चाहे कतै सेन्ड यदि कतै पठाउनुहुन्छ भने होस्, त्यो कुरामा चाहिँ अब त्यो बोझ परमेश्वरको दर्शनलाई लिएर त्यो बोझले चाहिँ अगाडि बढ्ने छोराहरू अहिले चाहिएको छ। आराधना गर्ने ती छोराहरू चाहिएको छ। हालेलुया, आमेन। त्यसैले त्यो दाउरा चाहिँ, त्यो क्रुस चाहिँ आफैले बोकेर आफै बलि हुने ती छोराहरू अहिलेको यो समयमा चाहिँ आवश्यकता छ प्रियजनहरू। त्यसैले अब्राहमले पनि ती आफै बोकेनन् अनि इसहाकले बोकाइदिए। इसहाक बेचरा त्यो बालक त्यो बच्चा आफै बोकेर गयो त्यो मोरियाको त्यो पर्वतमा। अनि उसको बुवाले त्यहाँनिर चाहिँ वेदी तयार गर्यो अनि उसले त्यहाँ माथि चढाएर चाहिँ अनि बलिदान गर्न खोज्दाखेरिमा स्वर्गदूतले आएर भन्छ, त्यहाँनिर भन्छ कि अब्राहम त्यसले चाहिँ आफ्नो छोरालाई बलि नचढा। अनि उता परबाट चाहिँ एउटा भेडा कराउँदै थियो। त्यसपछि चाहिँ मोसाले के भनेका थिए, परमप्रभुले नै जुटाउनुहुन्छ भनेर भनाइपर्दा चाहिँ हेर्नुहोस्, आराधनाको लागि चाहिँ तपाईँ हामी आफै चाहिँ माइन्ड तयार गरेर, आफै बुद्धि प्रयोग गरेर, आफै चाहिँ त्यो माहौल बनेर हामी चाहिँ आराधना गर्न सक्दैनौँ। तर पनि जे जति तपाईँ हामीसँग छ होइन, त्यो चाहिँ दिएर परमप्रभु परमेश्वरबाट आएको हो भने त्यो चाहिँ हामी दिएर चाहिँ हामी चाहिँ परमेश्वरको आराधना हामी गर्न सक्छौँ। किनभने ती सबै परमप्रभु परमेश्वर पिताले नै जुटाउनुहुन्छ। बाइबलले त्यही नै भन्छ। हालेलुया, आमेन। त्यसैले धन्यवाद परमेश्वरलाई।
अगाडि बढौँ। अगाडि अर्को बुँदा के छ? अर्को के छ?
मण्डलीभित्रको मण्डली।
मण्डलीभित्रको मण्डली। यो एउटा चाहिँ दोहोरो, एउटा ठुलो एउटा मण्डली छ, त्यो भित्र पनि एउटा गुट छ। दुईवटा मण्डली, एउटै मण्डलीभित्र दुईवटा मण्डली, अन्डाभित्र तह तह भएको जस्तै होइन, एउटा अन्डामा एउटा सेतो भाग हुन्छ, पहेँलो भाग हुन्छ, सेतो भागभित्र फेरि पहेँलो भाग भएको जस्तै हो यो। एउटा मण्डली छ, त्यो मण्डलीभित्र चारैतिरबाट घेरा हानेको छ, त्यो भित्र पनि मण्डली एउटा गुट हुन्छ। तपाईँ 24 देखि 27 पदसम्म तपाईँ पढ्न सक्नुहुन्छ। यस समुदायलाई यसो भन, काेरह, दातान र अबिरामका पालाका छेउछाउबाट पर हट। मोशा उठेर दातान र अबिराम कहाँ गए र इजरायलका धर्मगुरुहरू पनि तिनको पछि लागे। समुदायले तिनले चाहिँ सावधान गराए, यी दुष्ट मानिसको पालबाट दूर हट, यिनीहरूका केही कुरा पनि नछौ, नत्र त यिनीहरूको सब पापले गर्दा तिमीहरू भस्म हुनेछ। यसैले काेरह, दातान र अबिरामका पालका छेउछाउबाट निस्के। दातान र अबिराम यिनका जहान र बालबच्चा साथमा आफ्नो पालमा बसे, ए उभिए भनेर भन्छ। यो भित्र चाहिँ कस्तो हुन्छ भने एउटा समुदायको एउटा वासस्थान हुन्छ। यो षड्यन्त्र भएको दुईवटा वासस्थान हुन्छ। हेर्नुहोस्, यो भित्र पनि समुदायको एउटा वासस्थान हुन्छ, काेरह, दातान र अबिरामको एउटा वासस्थान हुन्छ। एउटा घरभित्र पनि, घरभित्रबाट पनि अर्कै घर बनाइएको हुन्छ। तपाईँको घर नै एउटा मन्दिर हो भने अर्को मन्दिर घरभित्र पनि बनाउनु पर्ने आवश्यकता हुँदैन। बुझ्दै हुनुहुन्छ? कुनै कुनै घर हुन्छ नि, एउटा कोठामा एउटा कोठा नै मन्दिरको लागि छुट्याएर राखेको हुन्छ। देख्नुभएको छ कतै? अर्चनामा हुन्छ थुप्रै छ, एउटा कोठा नै रिजर्भ गर्दै हुन्छ अर्चनाको लागि है। त्यो ton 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 घन्टा त्यो बजाउने के यत्रो ठुलो एउटा 5-6 कोठाको एउटा घर हुन्छ मन्दिर, त्यो घर पनि एउटा मन्दिर हो। त्यो मन्दिरभित्र पनि एउटा मन्दिर तयार गरेको हुन्छ, त्यो घन्टी बजाउने मन्दिर। त्यो बेकारमा त्यो किन बनाएको? एउटा कोठा रिजर्भ गरेर है। त्यो किसिमको एउटा चाहिँ सङ्गठन त्यो भित्र हुन्छ। कोराको स्पिरिटको पनि एक किसिमको हालत हुन्छ। त्यसै कारणले गर्दाखेरिमा हामीहरूमा यस्तो किसिमको स्पिरिट पनि हुनसक्छ। हामी जसरी एउटा मण्डली छौँ, हामी सबैजना एउटै हृदय एउटा आत्मा यदि भएन भने दुई चारजनाको एउटा आत्मा एउटा हृदय मिल्छ त्यहाँनिर, अनि फेरि एउटा गुट तयार हुन्छ, अनि त्यो एउटा समुदाय हुन्छ। एउटै मण्डलीभित्र अर्को मण्डली हुन्छ। नि अर्को हेरौँ 15मा, आफ्नै इच्छा बमोजिमको दर्शन, 28 पदमा हेर्नुहोस्। तब मोशाले भने, यसबाट तिमीहरूले थाहा पाउनेछौ कि यी सबै काम गर्नलाई परमप्रभुले मलाई पठाउनु भएको हो, मैले यी सबै राजी खुसीले गरेको होइन। अनि यसले चाहिँ के गर्छ भन्दाखेरिमा नि मोशाको घोषणा, मोशाले के घोषणा गर्दछ भने दर्शनको आफ्नै इच्छाबाट आएको होइन यो मोशाको चाहिँ, तर यो चाहिँ अर्को कोरको उद्देश्य र यसको दर्शनको आफ्नै इच्छाबाट आएको हो भनेर भन्छ। आमेन। अलिकति म फास्ट गइराखेको छु, 3वटा 4वटा पद अझ बाँकी छ। परमेश्वरको सिधा तिरस्कार गर्छ यिनीहरू, यी मानिसहरू सिधा परमेश्वरले तिरस्कार गर्छ। 30 पदमा हेर्नुहोस्, तर यदि परमप्रभुले अनौठो काम गर्नुहुन्छ र धरती फाटेर तिमीहरूका सबै थोक समेत यिनीहरूले जिउँदै चिहानमा पुरिन्छ भने यी मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेकै नै हुन् भनी तिमीहरूले थाहा पाउनेछौ। अनि मुख्य अगुवाको विरुद्धमा षड्यन्त्र गर्नु भनेको चाहिँ के त? परमेश्वरलाई अस्वीकार गर्नु हो, तिरस्कार गर्नु हो। अनि यिनीहरू चाहिँ कस्तो भने पृथ्वीद्वारा निलिएका हुन्छन्, पृथ्वीद्वारा निलिए यिनीहरू। 32 र 33 पदमा, अनि धरतीले आफ्नो मुख बाहिर यिनीहरू उनीहरूका घरानाहरू कोरातर्फका सबै मानिस यिनीहरूका मालमत्ता समेत निलिहाल्यो, आफ्ना सबै कुरा समेत यिनीहरू जिउँदै चिहानमा पुरिए, धरती उनीमाथि बन्द भयो, समुदायको बीचबाट उनीहरू नष्ट भए भनेर यहाँनिर बाइबलले भन्दछ। पृथ्वीले संसारिक सिद्धान्तको प्रतिनिधित्व गर्दछ। यस षड्यन्त्रमा सहभागी हुनेहरू संसार र फर्किसकेका हुन्छन्। हेर्नुहोस्, सबैजना बुझ्नुहुन्छ, पृथ्वीमा भाँसिनु भनेको, पृथ्वीको मुख बाहिर कि पृथ्वीभित्र जानु भनेको चाहिँ पृथ्वीको अर्थ चाहिँ एउटा सांसारिक कुराहरूलाई प्रायोरिटी दिनु, संसारलाई महत्त्व दिनु। अनि ती किसिमको मानिसहरू जतिखेर पनि आत्मिक कुरालाई भन्दा एउटा चाहिँ सांसारिक कुरालाई बढी प्रायोरिटी दिन्छ तिनीहरू, किनभने तिनीहरू पृथ्वीभित्र पसेका हुन्छन्।
पृथ्वीको थोकहरू तिनीहरू बढी चाहिँ आफ्नो माइन्डमा तिनीहरू लिएको हुन्छ। धन दौलत पैसा जग्गा जमिन यस्तो उस्तो भनेर सबै भनौँ न एउटा चाहिँ आत्मिक कुराभन्दा एउटा भौतिक कुराहरूले बढी मान्यता र त्यही किसिमको पनि एक किसिमको माइन्डहरू तयार गरेको हुन्छ, जुन चाहिँ परमेश्वरको जन्म आएको जति पनि वचनहरू अनि जति पनि सत्यताहरू जुन हुन्छ नि त्यसले चाहिँ छुँदै छुँदैन। जब बोल्छ परमेश्वरको वचन लिएर चाहिँ लास्टमा गएर अनि पृथ्वीको कुरामा त्यसले टुङ्ग्याउँछ। त्यस्ता छोराहरूलाई चाहिँ त्यस्ता चाहिँ काेरहको स्पिरिटहरू चाहिँ पृथ्वीले निलेको हुन्छ। साँच्चीकै यो शरीर नै यही फाटेर चाहिँ त्यो निलेको होइन, त्यसरी मिल्दैन। तर तिनीहरू चाहिँ पृथ्वीकै कुरामा लुप्त भएको हुन्छन्। पृथ्वीकै कुरामा तिनीहरू चाहिँ एकदमै पृथ्वीकै कुरामा तिनीहरू भुलेका रमनले रमाएको हुन्छन् तिनीहरू, त्यस्तो ती छोराहरू। आमेन। अर्कोमा हामी हेरौँ, अर्कोमा के छ? नेक्स्ट पदमा सायद दुईटा अझै बाँकी होला। आफ्नै प्राणको विरुद्धमा पाप गर्छ यिनीहरू। पाप गर्नु, ती आफ्नै प्राणको लागि गरुन्जेल पाप गर्नेहरूका धुपौरीहरू, ती धुपौरहरूबाट केही मोहरले पाता पिटेर बनाउनु, किनभने ती परमप्रभुको सामु चढाएको हुनाले पवित्र छन्। ती पाताहरू चाहिँ इजरायलीका निम्ति चिन्ह हुन्। अनि यो षड्यन्त्रको आत्मा हो, होइन? मानिसको आफ्नै विचार भावना इच्छाको विरुद्धमा पाप गर्ने कारण बन्दछ। जब कुनै व्यक्तिले आफ्नो विचारलाई बाहिरी कुराबाट हस्तक्षेप हुन दिई उनका सोचाइहरू आफूभित्र प्रवेश गर्छ भने त्यो आफ्नै पापको विरुद्धमा, प्राणको विरुद्धमा पाप गर्छ। भन्नाले डाक्टर सेगिल के भन्नुहुन्छ भन्दाखेरि यसको व्याख्या उहाँले गर्नुहुन्छ, आफ्नो प्राणको विरुद्धमा पाप कसरी गर्छ भन्दाखेरिमा ती परमेश्वरको जुन भोइस जुन आएको जुन हुन्छ नि, परमेश्वरको जुन वचन जुन आएको हुन्छ, त्यो वचन आइसकेपछि त्यसलाई ब्लक गरिकन अर्कै उसले संसारको कुरालाई त्यसले चाहिँ प्रायोरिटी दिकन आफूभित्र उसले तान्छ। दर्शन, फरक दर्शन त्यसले राख्छ। मानौ कि परमेश्वरको वचन जस्तै नै लाग्छ, तर पनि समय माहौल यदि मिलेन भने, याद गर्नुहोस् है, म एउटा कुरा भन्छु तपाईँहरूलाई, आज जुन वचन प्रकट भएको छ नि, भोलि यो वचन प्रकट नहोला। आज जुन मन्न छ त्यो मन्न भोलि के त किरा पर्छ। आजको मन्न तपाईँ भोलि खान सक्नुहुन्न। हो, त्यसै कारणले गर्दाखेरिमा अनि पेट बिग्रिन्छ यदि तपाईँ भोलि खानुहुन्छ भने आजको मन्न आजै खानुपर्छ। भनाइको अर्थ त्यो पृथ्वीमा कुहिसकेको छ, पृथ्वीमा त्यो युज भइसकेको छ, त्यो फ्याँकिसकेको हो त्यो। यदि त्यस्तै किसिमका ती जुन चाहिँ अहिले चाहिँ वर्तमान समयमा अहिले लिनुपर्ने जुन चाहिँ भिजन अनुसारको अहिले वचन जुन चाहिँ लिनुपर्ने हो, अहिले यदि तपाईँ नलिकन यदि अन्तै तपाईँ चाहिँ अर्कै मार्गबाट तपाईँ फेरि पनि लिन थाल्नुहुन्छ भने समय टाइम न कुटाइम भनेर भन्छ नि, त्यो किसिमको यदि तपाईँ लिन थाल्नुहुन्छ भने नि त्यहाँनिर चाहिँ पृथ्वीका ती अवशेषहरू सहित तपाईँ चाहिँ लिन थाल्नुहुन्छ। त्यहाँनिर गनगनको कुरा सहित लाग्छ कि तपाईँले म परमेश्वरको वचनै लिइराखेको छु, तर टाइम फरक हुन्छ। त्यो बेलामा त्यो मन्न कुहिसकेको हुन्छ, काम लाग्दैन, दर्शनले पुरा गर्न त्यसले दिँदैन, तर वास्तवमा त्यसले चाहिँ तपाईँको प्राणलाई नै त्यसले हानि गरिराखेको हुन्छ र त्यहाँनिर चाहिँ तपाईँको पाप चाहिँ अनि निक्लिन थाल्छ नि। किनभने संसारको कुराले मन लगाउनु परमेश्वरको वचनभन्दा बाहिर चाहिँ लिन नसक्नु भनेको अनि पापलाई ग्रहण गर्नु, आफ्नै प्राणको विरुद्धमा तिनीहरू पाप गर्न थाल्छन्। अनि हालेलुया। नेक्स्ट अर्को के छ? अर्को मैले के दिएको थिएँ? 19 पदमा बोलावटको उल्लङ्घन, बोलावटको उल्लङ्घन गर्छ यिनीहरू। तब एलाजार पुजारीले ती भस्म हुनेको चढाएका काँसाको धोपरहरू लिए, पिटेर वेदी मोहर्ने पाता बनाए, जस्तो परमप्रभुले एलाजारलाई मोशाद्वारा भन्नुभएको थियो, हारूनका सन्तान बाहेक कोही अन्य मानिस धूप बाल्न नजिक नआओस् भनी होसियारी गराउन इजरायलीहरूलाई यो सब भएको, नत्र त यिनीहरू काेरह र उनको दल जस्तै हुनेछन् भनेर भन्छ। हैन, बोलावटको उल्लङ्घन गर्छ यिनीहरू। बोलावटको सीमा नाघ्नु एकदमै खतराजन्य हुन्छ। हेर्नुहोस्, तपाईँको जुन बोलावटमा तपाईँ बोलाइनु भनेको त्यो बोलावटसम्म मात्रै तपाईँ काम गर्न सक्नुपर्छ, काम गर्नुहुन्छ चर्चमा। त्योभन्दा अरू कसैलाई ओभरटेक गर्ने, त्योभन्दा अरू कसैलाई यो तरिकाले त्यो तरिका चलाउन खोज्ने, त्यो समस्यायुक्त हुन्छ। आमेन।
अर्को चाहिँ हामी हेरौँ 20मा मानिसको समुदायबाट गलत बुझाइ, हैन। अनि 41 पदमा भोलिपल्ट इजरायलका सबै समुदायले मोशा र हारूनका विरुद्धमा यसो भनेर गनगनाए, तपाईँहरूले परमप्रभु मानिसको मार्नुभएको हो भनेर भन्छ। हेर्नुहोस्, यी सबको कारण एउटा मात्रै त्यसले चाहिँ जनाउँछ, मोशैकै कारणले गर्दाखेरि यस्तो भएको हो भनेर भन्छ। जति पनि समस्या आइराखेको हुन्छ सबै चाहिँ एउटा मात्रै भन्छ, ती कोराको स्पिरिटले मोशैकै कारणले, ड्याडकै कारणले गर्दाखेरि यस्तो भएको हो भनेर त्यसले चाहिँ भन्छ। मोशा तिनीहरूको आत्मिक पिता थिए, ड्याड थिए तिनीहरूको, इजरायलीहरूको ड्याड भएर चाहिँ डोर्याउँदै थिए। तर ती कोराका स्पिरिटहरूले के गरे भन्दाखेरिमा यो ड्याडले गर्दाखेरि यस्तो भएको हो। कोराको स्पिरिटले डाइरेक्टली त्यसले के त विरोध गर्छ, कोराको स्पिरिटले बदनाम गर्छ स्पिरिचुअल फादरलाई नै कोराको स्पिरिटले। त्यसै कारणले गर्दाखेरिमा प्रियजनहरू, 20वटा पदहरू तपाईँहरूलाई मैले दिएको छु। बाँकी चाहिँ नेक्स्ट विकमा हामी हेर्नेछौँ। सायद यो सिक्किमबाट धन्यवाद परमप्रभु परमेश्वर पितालाई। अनि सबैले यो राम्रोसँग ग्रहण गर्नुहोला, यो वचनलाई राम्रोसँग फेरि पनि अध्ययन गर्नुहोस्।